यस सुन्दर कथाको आयोजक परिवार, कर्ता परिवार, उपस्थित सम्पूर्ण अतिथिगण, विभिन्न सामाजिक सञ्जालको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सम्पूर्ण भगवानका भक्तहरू अनि यस मार्तम गाउँको पावन पवित्र भूमिमा दिव्य श्रीमद भागवत रूपी कथामा गोता लगाउन आउनुभएका सम्पूर्ण कथाप्रेमी भागवत भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै यस मञ्चको तर्फबाट प्रेम सहितको न्यानो अभिवादन, राधे राधे। भगवानको कथाको आनन्द लिँदैछौँ। आज हेर्दा हेर्दै हामी सातौं दिनमा आइपुगेछौँ। हिजो अस्ति भर्खर कथालाई प्रारम्भ गरे जस्तो लाग्दै थियो, तर कति छिटो 7 दिन बित्यो पत्तै भएन। यो सिक्किम प्रान्तको पावन पवित्र भूमि, देवभूमि, यस भूमिमा यो मार्तम स्थित यो धरतीमा भगवानले यति सुन्दर कर्म गर्न लेखाउनु भएको रहेछ, सोच्नु भएको रहेछ कि हजुरहरूका हृदयमा बसेर यो ग्रामलाई आज यति सुन्दर कथा, यहाँका लता पता, यो भूमि, यहाँका मनुष्य सबैलाई प्राप्त भएको छ। आउनुहोस् अब केही छिन हरिकीर्तन गरौँ अनि बल्ल कथामा प्रवेश गर्छौँ। भगवानको कथा अथाह समुद्र जस्तै हो, थोरै थोरै ज्ञान गङ्गा रूपी गङ्गाजललाई लिन भए पनि, पान गर्न भए पनि हजुरहरू आउनु भएको छ। जसले 6 दिनसम्म कथा सुन्न पाउनु भएको थिएन, आज सातौँ दिनको सारांश कथा श्रवण गराइन्छ। आज कथाको अन्तमा पुरा 7 दिनको कथाको सारांश श्रवण गर्न पाइन्छ आज। र यहाँ आज चाहिँ कथाको पूर्णाहुति, पूर्ण पात्र, सब यज्ञ होम होमादि कार्य चलिरहेका छन्। हुन त यज्ञ 7 दिन चलेको छ, होम होमादि चलिरहेको छ, तर आज हामी पूर्ण गर्छौँ। पूर्ण त गर्न सक्ने क्षमता हामीमा छैन, कथालाई समापन गर्न सक्ने क्षमता त छैन हामीमा। हामी एउटा सामान्य मनुष्य, तुच्छ प्राणी, बुद्धि पनि सानो हुन्छ, छोटो हुन्छ। हामीले सबै ती शास्त्र ग्रन्थ परिपूर्ण गर्न सक्ने क्षमता को मनुष्यमा होला, तर पनि विश्राम चाहिँ गराउन सक्छौँ। भगवानलाई प्रार्थना गरेर, प्रभु आज यहाँ विश्राम भयो, भोलि अर्को ठाउँमा बग्न सुरु भइहाल्छ। यो अविरल बगिरहने गङ्गा हो। बाहिरको गङ्गाले तन पवित्र गर्ला, तर ज्ञानरूपी गङ्गाले भित्रको मन पवित्र गर्छ। र यो गङ्गा सबैलाई पान गर्न आवश्यक पनि छ। हामीले प्रतिदिन बिहान पूजा गर्छौँ, बेलुका पूजा गर्छौँ, हामीलाई लाग्छ हामी धेरै भक्ति गर्छौँ, तर त्यो शारीरिक प्रक्रिया हो। भक्ति त अन्तर हृदयबाट हुन्छ, निष्काम भावले हुन्छ, जो देखिँदैन। शारीरिक क्रिया त देखिन्छ, तर भक्ति भन्ने कुरा अन्तःकरणबाट हुने कुरा हो, निष्काम भावले। त्यो एक प्रकारको प्रेम, अनन्त अनन्त बगिरहने प्रेम हो, र त्यो प्रेमको बीजारोपण गर्ने यो पावन पवित्र कथा हो भागवत कथा। आउनुहोस् अब केही छिन राधा नाम उच्चारण गर्दै अनि कथामा हामी प्रवेश गर्छौँ। सबैले गाउनुहोला, किन पुरा भागवतको सार पनि राधा नाम नै हो भन्दा हुन्छ, किनभने भगवान नाम भनेर अन्तमा त्यही बताएको छ, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। पुरा भागवतजीको अन्तमा व्यासजीले बडो प्रेमले सम्झाउनुहुन्छ, नाम कीर्तन चाहिँ गर है, कर्म गर्न नछोड, कर्म गर्नै पर्छ, बिना कर्म केही फल प्राप्ति हुनेवाला छैन, तर त्यसको साथसाथमा भगवानको नाम पनि लिइरह, जसले तिम्रो मनलाई सत्कर्ममा डोर्याइरहन्छ भनेर यहाँ बताउनु भएको छ। सबैले गाउनुहोला। राधा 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 राधा
राधा राधा राधा
राधा राधा
ताली बजाउँदै।
राधा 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 राधा
राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा
श्री राधा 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 राधा
राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा।
राधा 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 राधा
जय हो।
राधा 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 राधा
राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा।
राधा राधा
राधा
राधा राधा
राधा
सबैले प्रेम भावको साथमा राधा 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 राधा
राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा राधा रानी सरकारको
जय हो।
श्रीमद भागवत महापुराणको
जय हो।
पूरा भागवतमा राधा नाम एकचोटि पनि छैन। पूरा भागवतमा राधा कृष्णकै पूजा हुन्छ। राधा रानी भगवान कृष्णकी आद्य शक्ति हुनुहुन्छ। बिना राधा भगवान कृष्ण केही गर्नै सक्नुहुन्न। राधा रानी वैकुण्ठमा भगवान नारायणको लक्ष्मी माताले चरण दबाउनुहुन्छ। ब्रजमण्डलमा वृन्दावनमा स्वयं भगवान श्री कृष्ण राधा रानीको चरण दबाउनुहुन्छ। राधा रानी आद्य शक्ति मानिन्छ। भगवान कृष्ण भन्नुहुन्छ, जब गिरिधर गोवर्धन धारण गर्नुभयो भगवानले 7 वर्षको उमेरमा, सबैले सोधे 7 वर्षको उमेरमा यत्रो 7 कोषको गिरिधर कसरी उठाउन सक्यौ? कछु माखनका बल कछु गोपन करी सहाय। तिमीहरूको घर घरमा गएर माखन चोरी चोरी खान्थे नि, त्यो माखन खाएको बल अलिअलि छ, अलिअलि गोपीहरूले टेका लगाइदिए, विशेष कुरा म बताउँछु अब। श्री राधेजू की कृपा से मैंने गिरिवर लिन्हो उठाए। राधारानीको कृपाले हो। स्वयं राधारानी आद्य शक्ति, मेरी शक्ति दाहिने हुनुहुन्छ। त्यही भएर जहिले पनि विचार गर्नु त, भगवानको नामको अगाडि पहिले माताको नाम छ अनि मतलब भगवानको नाम आउँछ। राधापछि कृष्णको आउँछ, सीतापछि रामको आउँछ, गौरीपछि शङ्करको आउँछ, लक्ष्मीपछि नारायणको आउँछ। त्वमेव माता च पिता त्वमेव, आमा अनि बुवा स्थान दिएको छ। आमाको स्थान, स्त्रीको स्थान जहिले पनि उच्च छ। शास्त्रले बडो सम्मान गरेको छ आमाहरूलाई। त यहाँ आज हेर्नुहोस् त, विचार गर्नु त, भगवान शङ्करको शिवरात्रि कति दिन हुन्छ? कति दिन हुन्छ शिवरात्रि? कति दिन हुन्छ भन्नु न? एक दिन हुन्छ। तर नवरात्रि कति दिन हुन्छ? 9 दिन हुन्छ। याद गर्नु, शिवरात्रि एक दिन, तर आमाको नवरात्रि 9 दिन हुन्छ। यहाँ बडो सुन्दर भावसँग, त्यही भएर पुरा भागवत जो छ यसमा पुरा भागवतको सारलाई सन्त महापुरुषहरूले त्यसै भन्नुहुन्न कि राधा नाम उच्चारण गरेर बस भइगयो। राधा नाममा त्यो शक्ति छ, एकपटकको उच्चारणले पनि पुण्य प्राप्त हुन्छ। जुन फल सत्य त्रेता र द्वापरमा ठुला ठुला यज्ञ होम होमादिले प्राप्त हुन्थ्यो, त्यो फल कलियुगमा केवल एकछिन भगवानको नाम कीर्तन गर्दा प्राप्त हुन्छ। त्यही भएर कथाभन्दा अगाडि भगवान नाम, जसले मन र वाणीलाई पवित्र गर्छ। अब हामी कथामा प्रवेश गर्दैछौँ। हामीले कथा श्रवण गर्नुभयो हजुरहरूले 7 दिन पुरा। कथामा श्रद्धा र भक्ति चाहिन्छ, विश्वास चाहिन्छ। भक्ति त आफै उत्पत्ति भइहाल्छ श्रद्धा र विश्वास भएपछि। विश्वास भन्ने चिज कस्तो छ भने नि, केदारनाथको एउटा सत्य घटना म हजुरहरूलाई बताउँछु। केदारनाथ सुन्नु भएको छ नि? सुन्नु भएको छ हजुर? केदारनाथमा 6 महिना मन्दिर खुल्छ, 6 महिना बन्द हुन्छ। अहिले बन्द छ, हिउँ परेर मन्दिरै पुरिने अवस्था हुन्छ कि। तर अद्भुत चमत्कार हजुरहरूलाई म बताउँछु त्यहाँको आजको पनि। 6 महिना अगाडि जस्तो दीपक जलाएर जानुहुन्छ, 6 महिनापछि खोल्दा पनि बलिरहेको हुन्छ। 6 महिना अगाडि जस्तो पूजा गरेर जानुभएको छ, 6 महिनापछि खोल्दा पनि भित्र पूजा गरेको जस्ताको तस्तै हुन्छ। भर्खर पूजा गरेर गए जस्तो त्यो चमत्कार, त्यो शक्ति छ। अनि भगवान शङ्करको जो विग्रह, जहाँ भगवानको विग्रह छ, अब त्यहाँ भगवान श्री नारायण सबै देवी देवतालाई मानिन्छ त्यो स्थानमा। केदारनाथ बडो दिव्य भूमि मानिन्छ। त्यहाँ भगवानको विग्रहलाई लिएर डोलीमा राखेर लिएर आइन्छ, फेरि लगेर राखिन्छ। एक भक्तले सोचेछन् केदारनाथको बडो चर्चा छ, एकपटक दर्शन गर्न जान्छु भनेर घरबाट पैदल यात्रा गरेर निस्किए। यो सत्य घटना छ है। पैदल यात्रा गरेर निस्किए, उहाँ पुगिसक्दा मन्दिर त बन्द भयो। अब मन्दिर 6 महिनालाई बन्द हुन्छ, बन्द भइसक्यो। भक्तले भने म 3 महिनादेखि लगातार हिँडेर आइपुगेको छु, एकचोटि दर्शन गर्न पाए हुन्थ्यो, एकचोटि पूजा गर्न। विधिवत रूपमा बन्द भइसक्यो, कसरी खोल्ने, सम्भव छैन। त्यसो भए म यहीँ बस्छु, भोलि बिहान त खुल्छ होला। भोलि बिहान त खुल्दैन, 6 महिनापछि खुल्छ। अब के गर्ने, बडो चिन्तित भए। सब पुजारीहरू आफ्नो आफ्नो बाटो लागे। आँखाभरि आँसु बोकेर ती व्यक्तिको मनमा लाग्यो, यति टाढाबाट धाएर आएँ, भोलेनाथले त मलाई कृपा गर्नु भएन, भगवान श्री नारायण हरिको पनि कृपा भएन, मलाई त बडो दुःख भयो, यहाँसम्म आएँ भगवान भनेर। आँखाभरि आँसु पारेका थिए। साँझ पर्न लाग्यो, हिउँ परेको छ, कतै नभएको चिसो छ। एक जटाधारी बाबा अचानक आइपुग्नुभयो। साँझ साँझ परेको छ। अनि भन्नुहुन्छ, बाबु यतिखेर कहाँ तिमी, मन्दिर त बन्द भयो, अब जाऊ फर्क। ती व्यक्ति भन्छन्, मरे पनि यहीँ मर्छु। अब 3-3 महिना लगाएर हिँडेर आइपुग्दा मन्दिर बन्द हुँदा आइपुगेछु, मेरो भाग्य कस्तो रहेछ, म त भगवानको दर्शन गर्न आएको थिएँ। तब ती जटाधारी बाबाले परबाट कहाँबाट लिएर आउनुभयो थाहा छैन, ल्याएर अग्नि प्रज्वलित गरिदिनु भयो। आगो ताप्ने त्यहाँ काठहरू, दाउराहरू, मुढाहरू तयार भए।
आगो बालिदिनु भयो। ल बाबु, यो तातो तातो खिर छ मसँग, अलिकति यो खाऊ, यो पान गर, अनि त्यहाँ पर मैले रजाई राखिदिएको छु, त्यहाँ सुत, भोलि बिहान उज्यालो हुन्छ अनि जानु तिमी यहाँबाट। हुन्छ बाबा भने आगो तापे, बडो न्यानो भयो, खिर प्रसादी थियो, पान गरे, सुते। भोलिपल्ट बिहान उठ्दा त हिजो परेको हिउँ एउटा पनि छैन, मन्दिर खुल्न लागेको छ, तयारी भएको छ, भगवानलाई लिएर आए। अचम्मित भए ती व्यक्ति। तब हिजो भर्खर हजुरहरू आउनु भएको होइन, 6 महिना मन्दिर बन्द हुन्छ भनेर ती व्यक्तिले भन्दा त कहाँ हिजो हुनु, 6 महिना अगाडि थियो, आज 6 महिना पछाडि हामी मन्दिर खोल्न आइपुगेका छौँ। ती व्यक्ति अचम्मित भए। एकजना बाबा आउनु भएको थियो, त्यो बाबा कहाँ हुनुहुन्छ भनेर पुरै वरिपरि मन्दिर खोजे, कहीँ पनि त्यो बाबाको दर्शन भएन। मैले खिर पान गरेँ, मैले आगो तापेँ, म यसरी न्यानो भएर सुतेँ, आज हिजो मात्रै सुतेको म आज उठ्दैछु भन्छन्। कसैले पनि विश्वास गरेनन्, किन पुरा 6 महिनापछि मन्दिर खुल्दै थियो। त्यहाँबाट सबैजनाले त्यो व्यक्तिलाई साक्षात भगवान शङ्कर आएर दर्शन दिनुभएको भन्ने विश्वास राख्छन्। आज पनि भगवानले आएर त्यो भक्तको रक्षा गर्नुभयो। 6 महिनापछि मात्र उसको निद्रा खुल्यो। भगवानको इच्छा, भगवानको कृपासँग हाम्रो केही पनि लाग्दैन, केही पनि लाग्दैन हजुर। हामीलाई लाग्छ नि यो म गर्दैछु भन्ने, हजुरले कर्म चाहिँ गर्नुभएको, बाँकी साथ त भगवानले दिनुहुन्छ। साथ त यति दिनुहुन्छ नि, दुईटा खुट्टा भएको चरा वृक्षमाथि निदाउँदा पनि भगवान त्यसलाई लडाइदिनुहुन्न के, त्यस जस्ताको तस्तै राखिदिनु भएको छ। भगवानले हामीलाई कहाँ साथ छोड्नुहुन्छ? छोड्नुहुन्न, एकदम साथ हुनुहुन्छ। बस हामीले हामीभित्रको त्यो परमात्मालाई नचिनेको मात्रै हो। भगवान यहीँ त हुनुहुन्छ, हामी कहाँ कहाँ खोज्छौँ, तर स्वयं हजुरभित्रै हुनुहुन्छ, सबैभित्र हुनुहुन्छ। ईश्वर अंश सब जीव अविनाशी, सब त भगवानकै अंश हुनुहुन्छ हजुरहरू सबैजना। त यहाँ त्यही श्रद्धा विश्वासको साथमा हजुरहरू कथा श्रवण गर्न आउनु भएको छ। सातौँ दिनमा छौँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ, भगवानले इन्द्रको प्रकोपबाट ब्रजवासीको रक्षा गर्नुहुन्छ, माखनचोरी लीला, बाललीला, कंसवध सबै श्रवण गऱ्यौँ। अघि गुरुपुत्र दक्षिणाको रूपमा दिएको प्रसङ्ग पनि श्रवण गऱ्यौँ। 17 पटक जरासन्धलाई हराएर फेरि द्वारकापुरीको निर्माण गर्नुहुन्छ र बलरामजीको विवाह, भगवान कृष्णको विवाह र भगवान कृष्ण र रुक्मिणी माताबाट एक सुन्दर बालकको जन्म हुन्छ जसको नाम थियो प्रद्युम्न। बच्चो जन्मियो, जन्मिने बित्तिकै एउटा दैत्य आयो जसको नाम थियो सम्बरासुर। उसले आएर हरण गरेर लगेछ। अब हेर्नुहोस्, भगवानको सन्तान भर्खर भर्खर जन्मिएको छ तर हरण भयो, हरण गरेर लगे। अब यहाँ भगवानलाई पनि कष्ट आइपर्छ भन्ने कुराको यहाँ जानकारी गराउनुहुन्छ। भगवानलाई पनि आपत आइपर्दो रहेछ, भगवानलाई पनि विपत आइपर्दो रहेछ। भगवानले के जताउन चाहनुहुन्छ भने यो संसारमा सुखै सुख कसैले पनि आशा नगर्नु, किनभने मान्छेको जीवनमा आएपछि सङ्घर्ष त गर्नु, खाना पनि पकाएर खानुपर्छ, हो कि होइन भन्नुहोस् त? खाना पकाउन पनि कष्ट हुन्छ, हो कि होइन? खाना तयारी भएको चामल त पकाएर खानालाई कष्ट हुन्छ, समय लाग्छ भने अनि हामी सोध्छौँ कि ठुला ठुला काम आफै भइहाल्नु, हुँदैन हजुर। मेहनत परिश्रम त चाहिन्छ चाहिन्छ, बिना परिश्रम कसरी प्राप्त हुन्छ? हामीले ओछ्यानमा सुतेर ठुला ठुला कल्पना गरेर हाम्रा कल्पनाहरू पुरा हुन्छन्? उद्यम गर्नु परेन, परिश्रम गर्नु परेन, त्यही अनुसारको बिना परिश्रम कसरी फल प्राप्त हुन्छ? मेहनत गर्नुपर्छ। यतिसम्म मेहनत गर्ने कि उठ्ने, हिँड्ने, कुद्ने, तबसम्म दौडिने जबसम्म लक्ष्यको प्राप्ति हुँदैन। कुद्दै जाँदा कतिपटक ठेस लागेर लडिन्छ, लडिन्छ लडिन्छ हजुर। अझ यो संसारमा त लडाउने मान्छे झन् धेरै छन्, कहाँबाट खुट्टो तानेर फुत्तै लडाउन पाए हुन्थ्यो, धेरै भेटिन्छ। त्योसँग पनि सजग भएर हिँड्नुपर्छ, हिँडिरहन पर्छ, तबसम्म हिँड्ने जबसम्म लक्ष्यको प्राप्ति नहोस्। जीवनमा एकचोटि मिलेको जीवन छ, यसै के खेर फाल्ने, केही त गरेर जाउँ हजुर।
जीवनमा पनि एउटा च्यालेन्ज लिनु क्या सबैले, कि केही त म गरेरै जान्छु, राम्रो काम गरौँ न एउटा। सबै जस्तो भयो भने त आफू र आफूमा के फरक छ त? आफूलाई एउटा केही स्पेसल बनाउनु प्रयास गर्नु। त यहाँ स्वयं भगवानको पुत्र जसलाई हरण गरेर लगे, समुद्रमा खसाल्दै मार्दिनलाई, किनभने सम्रासुरलाई थाहा थियो कृष्णको प्रथम सन्तान मेरो काल हो, मलाई यसले मार्छ। अब जलमा हालिदिएको माछाले निलेछ त्यो बच्चोलाई। एउटा माझीले त्यो ठुलो माछो भेटेछ, त्यो माछोलाई फेरि त्यही सम्रासुरलाई लगेर भेट चढाएछ। सम्रासुरले आफ्नो भान्सामा काम गर्ने एक स्त्रीलाई लगेर त्यो माछो जिम्मा लगाइदिए। माछो यसो पेट फाड्दा त जिउँदै बच्चो छ। तब त्यो बच्चोलाई उनले हुर्काउन लागिन्, बढाउन लागिन्। समय बित्दै गयो। एक दिन नारदजी आएर भन्नुहुन्छ, यी स्त्री तिम्री पत्नी हुन् जसले तिमीलाई हुर्काइन् बढाइन्, तिमी कामदेव हौ, यिनी रति हुन्। भगवान शङ्करको तेस्रो नेत्रले तिमीलाई जलाएर भस्म गरेको थियो। आज तिमीले फेरि अनङ्ग थियो, अब अङ्गसहितका भएका छौ, सशरीर छौ। अब तिमीले सम्रासुरको अन्त्य गरेर द्वारका जानुपर्छ भन्नुभयो। तब सम्रासुरको प्रद्युम्न महाराजले अन्त्य गर्नुहुन्छ, युद्धको ललकार्नुहुन्छ युद्धलाई, दुवैको युद्ध हुन्छ, सम्रासुरको अन्त्य हुन्छ र स्वयं प्रद्युम्न महाराज आफ्नी पत्नीको साथमा द्वारकापुरीतर्फ जानुहुन्छ। रुक्मिणी माताले देख्नुभयो, हो कस्तो कृष्ण जस्तै रहेछ, मेरो पुत्र त्यो दिन हरण नभएको भए यस्तै देखिन्थ्यो होला, स्वयं मेरो स्वामी जस्तै, हेर्दै ठ्याक्कै उस्तै कपी छ, मेरो पुत्र यस्तै देखिन्थ्यो होला भनेर मनमा नै कल्पना गर्दा गर्दै कृष्ण जस्तो देखिने होइन, स्वयं कृष्णकै पुत्र हुन् भनेर नारदजीले आएर सम्झाइदिनुहुन्छ। रुक्मिणी माता त बडो प्रसन्न हुनुहुन्छ, हो स्वामी हाम्रो पुत्र आइपुगेछन्। तब धुमधामसँग प्रद्युम्न महाराज र रति मायावती महारानी यहाँ विवाह हुन्छ। अब हामी मध्येमा केही अतिथिगणहरूको आगमन भएको छ, उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ, मायाको चिन्ह पनि प्रदान गर्न चाहन्छौँ। यहाँ आजको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, चिफ गेस्टको रूपमा हामी इन्द्रहाङ लिम्बूज्यू हुनुहुन्छ, जो एमपी हुनुहुन्छ सिक्किमबाट। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैले दुई हात माथि गरेर जोरदार तालीले सम्मान गर्नुहोला। हाम्रा इन्द्रहाङ लिम्बूज्यू एमपी सिक्किमबाट र स्पेसल गेस्टको रूपमा सीएम लिम्बूज्यू हुनुहुन्छ, एफआई कलुकबाट हुनुहुन्छ। उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जय होस्, मङ्गल होस्।
कृष्ण कन्हैयालालको, श्रीमद भागवत महापुराणको आजको आनन्दको हरि।
जय हो। जय, जय हो।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण,
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
झनै कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
है छोडेर हामीलाई दर्शन देऊ।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
सबैले मन्द मन्द ताली सेवा गर्दै जय हो। भुलेरै जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
भुलेरै जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। जय हो।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर
दर्शन देऊ।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै भए पागल भए देऊ न सहारा कृष्ण।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा,
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा कृष्ण।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नझार।
कृष्ण काली नक्कले नक्कल नपार, 1600 गोपिनीका आँसु नझार।
कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नझार।
कृष्ण काली नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नझार।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
हामीलाई दर्शन देऊ,
हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ। कृष्ण कन्हैयालालको श्रीमद भागवत महापुराणको।
जय हो।
त भगवानको घरमा जब स्वयं प्रद्युम्न महाराज आउनुहुन्छ, अगाडि प्रसङ्गमा भगवानले मणिचोरको आरोप भोग्नुपर्छ। भगवानलाई चोरको आरोप लाग्यो। म त्यही भएर भन्छु के भगवान बनेर आउँदा पनि सुख दिएनन् नि, होइन? हो कि होइन? समाजले त औँला उठायो उठायो, अनि हामी सोध्छौँ कि सबैले हाम्रो प्रशंसा गरून्, त्यो हुनै सक्दैन। संसारको सबै मान्छेको नजर एउटै हुन्छ? हुनै सक्दैन, सबको अलग अलग छ। त्यही भएर सबैको प्रशंसा सुन्छु भन्नु त्यो मूर्खता हो। कोही कोही व्यक्ति यस्तो पनि हुन्छन् जसले हजुरलाई निन्दा गर्लान्, जसको कारण हजुर अझ सजग भएर सुन्दर ढङ्गले कार्य गर्न सफल पनि हुन सक्नुहुन्छ। भगवानलाई मणिचोरको आरोप लाग्यो। सेमन्तक नाम गरेको मणि यहाँ बडो प्रेमसँग सत्राजित नामका एक राजा जसले लगाएर आउनुहुन्छ, भगवानलाई बडो सुन्दर लाग्छ, हो मलाई दिनुहोस् भनेर माग्नुहुन्छ। त्यो मणिले त सुन प्रदान गर्थ्यो, म कहाँ दिन्छु? सूर्य भगवानले मलाई प्रार्थना गरेको बदलामा यो वरदान दिनुभएको छ, मणि दिनुभएको छ। मैले दुःख गरेँ, मेहनत गरेँ, अब म तपाईँलाई कसरी दिन्छु? ठिक छ, तपाईँको तपाईँ राख्नुहोस् भन्नुभयो भगवानले। घरमा ल्याएर यसो झुन्डाएर मणिलाई यसै राखेका थिए। भाइ प्रसेनजितले लिएर जङ्गलमा शिकार खेल्न गएछन्। बिहान भयो, अब सत्राजितलाई लाग्यो हिजो मात्रै त्यो कृष्णले मणि माग्दै थियो, आज त आएर चोरेरै लगेछ। एक कान दुई कान गर्दा गर्दै उद्धवजीले सुन्नुभएछ। उद्धवजी दौडेर गएर कृष्णलाई भन्नुभयो, हेर्नुहोस् मित्र त्यो हो जसले अरूसँग गएर कुरा काट्दैन, सिधा हजुरसँग आएर भन्छ, बुझ्नुभयो नि? त्यो चाहिँ मित्र हो, हजुरको अगाडि नै भन्छ भने त्यो मित्र हो। शत्रुको हजुरको अगाडि बडो मिठो बोल्छ, बाहिर गएर 10वटा कुरा गर्छ।
यो सबभन्दा ठुलो शत्रु हो। विचार गर्नुहोला, अगाडि त बडो मिठो बोल्दैन। आज उद्धवजी सुन्ने बित्तिकै आउनुभयो, दौडिनु भयो, आएर भन्नुभयो, ओहो यस्तो यस्तो कुरा हुँदैछ। भगवान सिधा जानुभयो कहाँ? सत्राजित कहाँ। हजुरले मणि चोरेको देख्नुभयो? देखेको त छैन, हो जस्तो लाग्यो। हाम्रो पनि जीवनमा यस्तै हुन्छ, देखेको हुँदैन, हो जस्तो लाग्दा लाग्दा कुरा कहाँ पुगेर कहाँ पुगिसक्छ है। एकचोटि राधे राधे भन्नु न त सबैजनाले, अझ प्रेमले भन्नु राधे राधे। अब भन्नुभयो हो जस्तो लागेर भन्दा भन्दै गाउँभरि हल्ला भइसक्यो, ल हिँड खोज्न भनेर लिएर जानुभयो। जाँदा त प्रसेनजित मृत अवस्थामा भेटिन्छन्, घोडा पनि मृत अवस्थामा छ। तब त्यहाँ एउटा सिंहको पदचिन्ह भेटियो। त्यो पदचिन्ह खोज्दै जाँदा सिंह पनि मृत अवस्थामा छ, मणि छैन। फेरि त्यहाँ एउटा भालुको पदचिन्ह भेटियो। त्यो भालुको पदचिन्ह पछ्याउँदै गएपछि एउटा विशाल ओडारभित्र गुफाभित्र प्रवेश भएको देखिन्छ। भगवान प्रवेश गर्न लाग्नु भएको थियो गुफाभित्र। सत्राजित राजा भन्छन्, म त जाँदिनँ, सिंहलाई पनि मार्ने भालु कस्तो होला। अब भगवान भन्नुहुन्छ त्यसो म चाहिँ जान्छु। भित्र प्रवेश गर्नुभयो। जाम्बवन्त नाम गरेको भालुले जाम्बवती नाम गरेकी पुत्रीलाई त्यो मणि खेलाउन दिएको रहेछ। भगवानले गएर मणि खोज्नु भएको थियो। जाम्बवती जोड जोडले रुन लागिन्। जाम्बवन्त आएर युद्ध गर्न लागे। 27 दिनसम्म युद्ध चल्यो, हार जित हुँदैन। भगवानले 28 दिनमा अब यसलाई मैले देखाउन पर्छ भनेर यसरी मुष्टिका प्रहार गर्नुभयो कि जाम्बवन्तका नसा नसा टुटे। अब जाम्बवन्तले प्रार्थना गर्न लागे, प्रभु हजुर को हुनुहुन्छ? मलाई यसरी मुष्टिका प्रहार गर्न सक्ने त केवल भगवान राम हुनुहुन्थ्यो। लामा लामा बाहु भुजा, ती लामा लामा हात देखेर, ती बलशाली हात देख्दा मैले मनमा नै कल्पना गरेको थिएँ एकपटक मल्ल युद्ध गर्न पाए हुन्थ्यो भनेर जाम्बवन्तले। भगवानले भन्नुहुन्छ त्यही इच्छा पुरा गर्न रघुकुलमा राम बनी आएको थिएँ, अहिले यदुकुलमा कृष्ण बनी आएको छु। तब त हतार हतार चरणमा परेर माफी माग्छन् जाम्बवन्तले, प्रभु मैले त एउटा शर्त पो राखेको छु त। के शर्त? मेरी पुत्रीसँग जसले विवाह गर्छ त्यसलाई मात्रै यो मणि दिन्छु भनेको छु। त्यसो भए ठिक छ, मणि देऊ मलाई, विवाह गर। विवाह भयो जाम्बवतीसँग, लिएर आउनुभयो। ल्याएर सत्राजितलाई मणि दिनुभयो। मणि लिएपछि सत्राजितलाई लाज भयो, शरम भयो। तब भगवानलाई भन्न लागे, हजुर म माथि एउटा कृपा गरिदिनुहोस्। के कृपा गर्ने? मेरी पुत्री सत्यभामासँग विवाह गरिदिनुहोस्। तेस्रो विवाह सत्यभामासँग हुन्छ। तब अगाडि यमुनाजी, मित्रवृन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा गरेर 8 पटरानी भए भने 16,100 विवाह चाहिँ एकैपटक भयो। कसरी? एक भौमासुर नाम गरेको दैत्यले 1 लाखवटी स्त्रीलाई एकैपटक बिहे गर्छु भनेर जहाँ जहाँ सुन्दरी स्त्री भेट्यो ल्याएर कैदी बनाएर राख्थ्यो। 16,100 कन्या भएपछि यी 16,100 को थिए त भन्दा वेदका ऋचाहरू थिए। भगवान राम बनेर आउँदा यी स्त्रीहरूले भगवान रामलाई पति बनाउने प्रार्थना गरे। भगवानले भन्नुभयो, म मर्यादा पुरुषोत्तम भएर आएको छु, म विवाह गर्न सक्दिनँ, कृष्ण अवतारमा आउँदा तिमीहरूलाई अवश्य पत्नी बनाउनेछु। र ती स्त्रीहरूले तपस्या गरेर बसे। तिनै स्त्रीहरू आज जब प्रार्थना गर्न लागे भगवानलाई, भगवानले भौमासुरको अन्त्य गर्न सत्यभामालाई लिएर जानुभयो। किनभने सत्यभामा पृथ्वी हुनुहुन्थ्यो, धरती माता हुनुहुन्थ्यो। अब जबसम्म भौमासुरलाई धरती माताले यसलाई मार्नुहोस् भनेर आदेश दिनुहुन्न तबसम्म उसको मृत्यु हुँदैन थियो। त्यही भएर सत्यभामालाई अगाडि लगाउनु भयो युद्ध मैदानमा, किनभने स्त्रीलाई त कहिले पनि युद्ध मैदानमा अगाडि लगाउनु हुँदैन। तर भगवानले यहाँ त स्त्रीलाई अगाडि लगाइदिनु भयो, ल युद्ध गर, अगाडि लानुभयो।
भौमासुरले बाण हान्न लाग्यो, सत्यभामालाई दुई चारवटा तीर लागेपछि अब भन्न लाग्नुहुन्छ, भगवानलाई प्रार्थना गर्नुहुन्छ यहाँ पृथ्वी देवीले, नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजाङ्घ्रये। 7 श्लोकमा बडो सुन्दर पृथ्वी माताले स्तुति गर्नुहुन्छ। तब ती कन्याहरूको उद्धारको लागि स्वयं सत्यभामाले प्रभु यो भौमासुरको अन्त्य गर्नुहोस् भन्ने आदेश दिनुहुन्छ। तब सत्यभामाको आदेशमा भौमासुरको अन्त्य भइसकेपछि ती स्त्रीहरू आउँछन्, सबैलाई भगवानले आफ्नो आफ्नो घर जाने आदेश दिनुहुन्छ। जानुहोस् तपाईँहरू आफ्नो आफ्नो घर भन्नुहुन्छ। ती स्त्रीहरू भन्छन्, प्रभु हामीलाई कति वर्षदेखि यो दैत्यले ल्याएर कैद बनाएर राखेको छ, अब हामी घर फर्क्यौँ भने त्यो समाजले हामीलाई स्वीकार गर्छ होला त? यत्रो वर्षदेखि हराएका स्त्रीहरू एउटा दैत्यकोमा गएर बसेर आएका, हामीलाई समाजले स्वीकार गर्दैन प्रभु। सीता जस्ती पवित्र गङ्गालाई त समाजले लालछना लायो, हामीलाई यतिका वर्ष हराएको हामीलाई के भन्छ यो समाजले, हामी कहाँ जाने अब? भगवानले भन्नुभयो कहीँ जान पर्दैन, तिमीहरूलाई म पत्नी बनाउँछु। भगवानले चाहनु भएको भए दरबारमा काम गर्ने कामदार बनाउन सक्नुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? तर भगवानले त्यो गर्नु भएन नि। किन? भगवानले सम्मान गर्नु, भगवानले स्थान दिनुभयो, रानी बनाएर राखिदिनु भयो। भगवानका 16,108 पत्नीमा 16,108वटा महल बनाएर 16,108वटा रूप बनाएर भगवान बस्नु भएको थियो। प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री। नारदजीलाई अचम्म लागेछ। नारदजी भगवानले कसरी लीला गर्दै हुनुहुन्छ हेर्न जान्छु भनेर जानुभएछ। एउटा महलमा पस्नुभएको भगवान भोजन गर्दै हुनुहुन्छ, अर्को महलमा जाँदा भगवान सुत्नु भएको छ, अर्को महलमा भगवान नुहाउँदै हुनुहुन्छ, अर्को महलमा भारी सभाको बिचमा हुनुहुन्छ, अर्को महलमा ए नारद आयो तिमी आऊ बस भन्नुहुन्छ। प्रत्येक महलमा भगवानलाई देखेर नारदजी अचम्म पर्नुभयो। भगवानले त सबै रानीलाई कसैलाई पनि लाग्दैन थियो कि भगवान मसँग हुनुहुन्न। प्रत्येक रानीसँग भगवान एक एक अंश बनेर बसिदिनु भयो। 16,108, जहाँ यसरी भगवानको गृहस्थ जीवनको लीलाको यहाँ वर्णन गरिएको छ। अगाडि बाणासुरकी पुत्री उषा र अनिरुद्धको विवाह, र यहाँ अगाडि एक दिन भगवान आफ्ना नाति पुत्र पौत्रादि लिएर बगैँचामा जानुभएको रहेछ। त्यहाँ एउटा बडे मानको छेपारो आएर बसेको रहेछ। रङ बदल्छ नि, अनि पानी पिउन खोज्दा रहेछन्, तिर्खा लागेर प्यास लागेर बाटै छोड्दैन, त्यो छेपारोले बाटै छोड्दैन। तब ती लाला बाला आएर भगवानलाई भने, भगवानले आएर आफ्नो चरणले स्पर्श गरिदिनु भयो। तब ती व्यक्ति भन्न लाग्छन्, नृगो नाम नरेन्द्रो, म नृगपुत्र हुँ, जो महाराज इक्ष्वाकुका पुत्र नृग, जो यो भूमिको एकपटक राजा भए, जहाँ यो संसारमा जति कणहरूलाई गन्न सकेला तर मैले गरेको गौदानलाई गन्न सकिँदैन अरे, त्यति धेरै गाईदान गरे। त यति धेरै पुण्य गरेको थियो भने यस्तो छेपारो बनेर किन बस्नु परेको थियो त? के भयो, के गर्यौ गल्ती भनेर सोद्धा, मैले गाईदान गरेछु, एउटा ब्राह्मणलाई गाईदान गरेँ, त्यो गाई चाहिँ फुकेर फेरि आएछ मेरोमा। गाईदान कस्तो गाईदान गर्थे भने भर्खर बच्चो जन्माएको दुध दिने गाई बच्चासहित दान गर्थे। त्यो गाई चाहिँ मेरो घरमा आएछ, मैले बिर्सेछु र फेरि अर्को ब्राह्मणलाई त्यही गाई दान गरेछु। अनि ती दान गरेका ब्राह्मणले गाई लाँदै रहेछन्, त्यो अघि दान गरेको ब्राह्मण चाहिँ गाई खोज्दै खोज्दै आएछ। दुई ब्राह्मणको झगडा भएछ, यो गाई मेरो हो भन्ने एउटा ब्राह्मण, अर्को ब्राह्मण भन्छन् भर्खर मलाई दान प्राप्त भएको यो गाई मेरो हो भन्ने। तब ती दुवैले मलाई सोध्न आए, मैले अघिल्लो ब्राह्मणले यो गाई मेरो हो भन्दा पनि हो भनेछु, अर्को ब्राह्मणले मेरो गाई हो भन्दा पनि हो भनेछु। तब ती ब्राह्मणले मलाई श्राप दिए, तिमीले छेपारोले रङ बदले जस्तै कुरा बदल्यौ, त्यही भएर तिमी छेपारो बन्न परोस्। तर तिमीले जीवनभर गौमाताको दान गरेको कारण भगवान कृष्णले तिमीलाई दर्शन दिएर मुक्त गराइदिनुहुन्छ। त आज मेरो भाग्य उदय भयो र म आज मुक्त भएर प्रभुको धाम जाँदैछु भनेर यसरी दर्शन दिनुहुन्छ। अगाडि बलरामजी तीर्थयात्रामा निस्किनुहुन्छ, द्विविद नाम गरेको बाँदरको उद्धार गर्नुहुन्छ। अघि चल्दै जाँदा अब जरासन्धको उद्धार गर्ने समय आयो, कंसको ससुरालाई। त कंसको ससुरालाई चाहिँ के गरी मार्ने त? अब भगवान कृष्णको हातबाट होइन, अर्जुन र भीमसेनलाई लिएर जान्छु भनेर पाँच पाण्डवका पुत्रहरू, पाण्डुका पुत्रहरू अर्जुन र भीमसेनलाई लिएर भगवान जरासन्धको घरमा जानुहुन्छ, दरबारमा। जरासन्धले यसो हेरेछन्, हो ब्राह्मणको रूपमा आएका छन्, बडो प्रेमले लगेर सम्मान गरे। अनि भन्छन् कि ब्राह्मण देव, म हजुरलाई के दान गरौँ, के चाहियो हजुरहरूलाई भन्दा हामीलाई साँच्चै दिन चाहन्छौ भने युद्ध गर हामीसँग भनिदिनु भयो। ब्राह्मणले कहीँ युद्ध माग्छ? यो हुनै सक्दैन। यसो हेरेको त अर्जुनको हातमा त्यो धनुषको प्रत्युञ्चा तानेको दाग रहेछ। ए यिनीहरू क्षत्रिय हुन् पक्कै पनि हो, किनभने युद्ध गर्छु भन्दैछन्। त्यसो भए के हो त, के गर्ने त भन्दा ल युद्ध गर्छु, तर यो कृष्णलाई 17 चोटि हराइसके योसँग गर्दिनँ, अर्जुन दुब्लो पातलो योसँग पनि गर्दिनँ, गर्ने भए भीमसेनसँग गर्छु, मोटो घाटो छन्। ल ठिक छ। मल्ल युद्ध प्रारम्भ भयो। 27 दिन युद्ध चल्यो, हार जित हुँदैन, केही गर्दा हार जित हुँदैन, के गर्ने त अब? भगवानले भन्नुभयो ए यिनको त वरदान छ, भोलि मलाई तिमीले युद्ध गर्दा हेर्नु है, मेरो अनुहार हेर्नु है भन्नुभएछ। भीमसेनले युद्ध गर्दै थिए, भगवानलाई यसो हेरेको, भगवानले एउटा सिन्का तोडेर फाल्नु भएछ। ए यसको त खुट्टो समातेर च्यातेपछि मात्रै मर्ने रहेछ भनेर भीमसेनले दुईटा चरण समातेर यसो च्यातेर हेरेको, कहाँ मर्नु, फेरि जोडियो। अब के गरौँ प्रभु? फेरि भगवानतिर हेर्छन्, भगवानले दुईटा एउटा सिन्का तोडेर दायाँको बायाँ, बायाँको दायाँ फाल्नुभयो। तब भीमसेनले बुझे, ओहो यसको चरण च्यातेर फाल्दा त उल्टो पो पार्नुपर्ने रहेछ, अनि बल्ल जोडिँदैन रहेछ भनेर चरण च्यातेर दायाँको बायाँ, बायाँको दायाँ फालेपछि उल्टो भएर जोडिएन र जरासन्धको उद्धार भयो, मृत्यु भयो। त जरासन्धको मुकुट चाहिँ सुनको मुकुट थियो। अब यहाँ सहदेव जसलाई राजा बनाइदिएर त्यो मुकुट चाहिँ लिएर भीमसेनले आउनुहुन्छ। त्यो मुकुटलाई ल्याएर दरबारमा सजाएर राख्नु भएको थियो। त्यही मुकुटमा कलियुग आएर बसेको थियो। अधर्मले कमाएको सुनमा तिम्रो बास होस् भन्ने बित्तिकै जरासन्धलाई मारेर ल्याएको मुकुट थियो, त्यही मुकुटमा आएर बसेको थियो। र पछि परीक्षितलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त हुन्छ। यता भगवानले अब सोच्नुभयो, युधिष्ठिरले राजसूय यज्ञ गर्ने भए, भगवान यज्ञ सुसम्पन्न गर्न जानुहुन्छ। सबलाई एउटा एउटा काम दिनुभयो। भगवानले चाहिँ के काम लिनुभयो सुन्नु है। युधिष्ठिरजीलाई यज्ञ गर्न लगाउनु भयो, अर्जुनलाई व्यवस्थापन गर्न लाउनु भयो, भीमसेनलाई खाना बाँड्न लाउनु भयो, द्रौपदीलाई भोजन बनाउन लाउनु भयो, सबैलाई सबैलाई काम दिनुभयो। अनि आफूले चाहिँ सबैले खाएका जुठा ती पत्तललाई उठाउने र अरूको चरण पादुकाको सेवा गर्ने, जुत्तीको सेवा गर्ने। भगवान सबैभन्दा धेरै पुण्य यहीँबाट पाइन्छ। हेर्नुहोस् फेरि भगवानले कस्तो काम गर्ने, अरूले खाएका जुठा पत्तल टिप्ने र अरूले लगाएर आएको चरण पादुका जुत्ती उठाउने काम गर्नुभयो भगवानले। सबैलाई आफ्नो आफ्नो काम दिनुभयो। त्यो काममा शिशुपाल पनि आइपुगेछ। शिशुपालले भगवान कृष्णलाई देख्ने बित्तिकै क्रोध आयो, गाली गर्न लाग्यो, अरे यो कृष्णै मैले हुन लागेको, मैले बिहे गर्न आँटेको बुढी भगाउने यही हो, यो कामै नलाग्ने छ। तथा नाम गाली गर्न लाग्यो शिशुपाल। भगवान भन्नुहुन्छ, शिशुपाल 100 पटक गाली सुन्छु, 101 भयो भने बाँकी राख्नेवाला छैन म पनि। 99 गाली भइसक्यो, अब भगवान भन्नुहुन्छ चुप लाग, भयो अब भयो। तर शिशुपाल चुप लागेन, गाली माथि गाली वर्षायो।
भगवानले पनि सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो। शिशुपालको शरीरबाट निस्केको दिव्य ज्योतिर्मय रूप भगवानको चरणमा आएर प्राप्त भयो। सबै छक्क परे, प्रार्थना गरेर भन्छन्, लौ न जीवनभर गाली गर्ने शिशुपाल, जहिल्यै गाली गर्थ्यो हजुरलाई, उसलाई हजुरले चरणमा स्थान दिनुभयो। भगवान भन्नुहुन्छ, मलाई गाली त गर्थ्यो तर याद त मेरै गर्थ्यो। दिनभरि गाली गर्थ्यो तर याद त मलाई नै गर्थ्यो नि। जति बेला पनि त्यो कृष्णै कामै नपाउने, त्यो यस्तो गर्ने, मेरो बुढी भगाउन लागेको, जति बेलै गाली गर्थ्यो तर याद मलाई गर्थ्यो। किन? भक्तिको एक मार्ग विष्णु स्मरणम, भगवानलाई सम्झिनु पनि हो, याद गर्नु। तब यहाँ सुदर्शन चक्रले जब शिशुपाललाई सुदर्शन चक्र छोड्नुभयो नि, त्यति बेला भगवानको अलिकति हात काटेछ, अलिकति हात काट्यो। द्रौपदी माताले आफ्नो नयाँ सारीलाई च्यातेर त्यो हात बाँधिदिनु भयो, रगत निस्किएको स्थानमा बाँधिदिनु भयो। भगवानले आशीर्वाद दिनुभयो, आज तिमीले आफ्नो सारीको टुक्रा मेरो हातमा बाँध्यौ, कुनै दिन तिम्रो लागि म सारी बनेर रक्षा गर्न आउनेछु। त्यही भएर भगवान स्वयं सारी बनेर द्रौपदीको चिरहरणमा रक्षा गर्न आउनुभएको थियो। भगवानले आशीर्वाद कृपा प्रदान गर्नु। भगवानलाई हेर्नुहोस् त, एक टुक्रो चढाउँदा भगवान के दिन तयार हुनुहुन्छ? सर्वस्व दिन तयार हुनुहुन्छ, तर भक्तले मान्नु पनि पर्यो नि, गर्नु पर्यो नि, सो किसिमको। त यहाँ यसरी युधिष्ठिरको यज्ञ पूर्ण गर्नुहुन्छ। योभन्दा अगाडि सुदामाको चरित्र छ, बडो सुन्दर कथा छ, भक्तको कथा छ, जुन कथा हामीलाई भक्ति मिल्दछ, प्रेम मिल्दछ, भगवानप्रति आकर्षित गराउनेवाला यो दिव्य कथा सुदामा चरित्रको कथा छ। यहाँ भक्त सुदामा एक ब्राह्मण जो नित्य कृष्ण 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 कृष्ण, बिहानदेखि बेलुकासम्म एउटै काम थियो, कृष्णको नाम जाप, केवल नाम जाप, भगवान नाम। सुदामा भगवानको परम मित्र थिए। जब भगवान पढ्न भनेर जानुभएको थियो गुरुकुलमा, गुरुकुलमा पढ्न गएको बेलामा सुदामासँग भेट भयो। उज्जैन नगरी जहाँ सान्दीपनी मुनिको आश्रममा बसेर पढ्नुभयो, त्यति बेला भेट भयो। एक दिन गुरुआमाले भन्नुभएछ, कृष्ण सुदामा तिमीहरू गएर हवन गर्ने समिधा लिएर आऊ है। कृष्ण थिए नटखटे, एकछिन धैर्य बस्न सकेन, कुदिहाले, नटखटे स्वभाव। सुदामा अलि बिस्तारी बिस्तारी निस्किँदै थिए। गुरुआमाले भन्नुभयो, ए सुदामा यहाँ त आऊ, यो भुटेको चना छ, यो चना चाहिँ तिमी र कृष्ण मिलेर खानु है, यो बाटोमा खाजा खानु भनेर त्यो भुटेको चनालाई सुदामालाई दिएर पठाउनु भयो। अब अगाडि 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 भगवान त अगाडि अगाडि दौडिहाल्नुभयो, पछि पछि सुदामा आउँदै थिए। सुदामालाई जोडले भोक लागेछ, एउटा चना निकालेर खाइहाल्छु भनेर मुखमा हाले। एउटा चना खाए, दुईटा चना खाए, तिनटा चना खाए, खाँदा खाँदै चना त सबै सकेछ। अब चना त सक्यो, भगवान कृष्णले त थाहा पाउनुभयो, सोध्नु पनि भयो के खाँदैछौ सुदामा भनेर। सुदामा चुप। अब पछि लक्ष्मी माता रिसाउनुभयो, मेरो स्वामीको भाग उसको गुरुआमाले दिनु भनेको भाग पनि यसले नदिकन खायो, म यसको घरमा टेक्ता पनि टेक्दिनँ। त्यही भएर गरिबी छायो। लक्ष्मी नभएको घर घर जस्तो हुन्छ? घरमा धन भएन, लक्ष्मी आएनन् भने के हुन्छ? खाने अन्न हुँदैन, लाउने वस्त्र हुँदैन। बिना लक्ष्मी कसरी चल्छ? गृह लक्ष्मी, राज्य लक्ष्मी सब चाहिन्छ। लक्ष्मी माता रुष्ट हुनुभयो। भगवानले त त्यति धेरै महत्त्व दिनुभएको थिएन, तर लक्ष्मी माता रिसाउनु भयो, मेरो स्वामीको भाग यसले खोसेर खायो, यसको घरमा म टेक्दै टेक्दिनँ। अब आज सुदामा महाराज जसको एक पत्नी छिन् सुशीला, छोराछोरी छन्, एक दिन भगवान स्वयं भिक्षुकको रूपमा सुदामाको दरबारमा पुग्नु भएछ, सानो कुटीमा। तब गएर भिक्षा माग्न लाग्नुभयो। सुशीला महारानी आउनुहुन्छ, भन्नुहुन्छ, मेरो घरमा केही पनि छैन भिक्षा दिने। तब ती भिक्षुक भन्छन्, अरे कति अशुभ अशुभ बोल्छौ, जसको मित्र द्वारकाधीश छन् उनकी पत्नीले भन्दैछिन् मेरो घरमा दान दिने केही पनि छैन, तिम्रो पतिदेवले गरेको पुण्य पनि क्षीण भएर जान्छ। घरमा कोही केही माग्न आएको छ भने, हेर्नुहोस्, कोही माग्न आएको छ भने नि घरमा पिउने पानी त छ कि छैन? छ कि छैन भन्नुहोस् त? हो, पानी भए पनि पिलाएर पठाउनुपर्छ। कोही पनि आएको छ हजुरको घरमा, कोही पाहुना आयो, छिमेकी आयो, माग्न कोही पनि आयो, हजुरको घर भनेर आयो नि, हो कि होइन भन्नुहोस् त? हजुर सम्झेर आयो। त्यही भएर घरमा कोही व्यक्ति आउँछ भने त्यसलाई कहिले पनि निराश गरेर नपठाउनु होला। कहिलेकाहीँ हजुरसँग केही पैसा माग्न आउलान्, उधारो दिनुहोस् न मलाई, ऋण दिनुहोस् न भन्दै आउलान्, हजुरसँग त्यति पैसा नहोला, तर निराश गरेर नपठाउनु। जति सक्नुहुन्छ थोरै, सक्नुहुन्न भने पनि भोजन गराएर मबाट भुल भयो, छैन मसँग, यति भएको भए म गर्न सक्थेँ, त्यो भावले गर्नुहोस्। हेर्नुहोस्, अरूको लिने कामबाट चाहिँ पछि हट्नुहोस्, दिने काममा सबभन्दा अगाडि बढ्नुहोस्। किन जीवनमा हजुरले लिएर जाने भनेकै त्यही पुण्य हो, जीवनबाट लिएर जाने भनेको त्यही पुण्य हो। त्यही भएर जीवनभर गरेका कति पाप होलान्, कति पुण्य होलान्, ती पुण्यको खाता चाहिँ सधैँभरि उच्च राख्नुहोला। यो जीवनमा कसैको उधारो खानु भएको छ, ऋण खानु भएको छ भने त्यो तिर्नलाई अर्को जन्ममा आउनुपर्छ। हजुर मान्छे बनेर आउनुहुन्छ कि आउनुहुन्न, त्यो घरको पाल्तु कुकुर भएर पनि आउनुपर्छ, जुन रूपमा भए पनि आइपुग्नुपर्छ। हजुर ऋण कसैको लिएको छ, खाएको छ भने त्यो चुक्ता गर्नै पर्छ हजुर। त्यही भएर भगवान्सँग भन्नु कि प्रभु मलाई दिने क्षमता देऊ, म लिने क्षमताबाट पछाडि हट्न सकौँ। बरु नुन रोटी खान्छु तर आत्मसम्मानको साथमा बाँच्छु। जीवनमा यो एकदम विचार गर्नुपर्ने कुरा छ है। बरु खाना भनेको के हो? बाँच्नको लागि खाने हो कि होइन? हामी खानको लागि बाँचेको हो र भन्नुहोस् त? होइन नि, बाँच्नको लागि खाने हो, खानको लागि बाँचेको त होइन। त्यही भएर जीवन एकचोटि मिलेको छ, यसमा कसैको लुटेर, ठगेर, चोरेर, झुट बोलेर, घुस खाएर, अरूलाई दुःख दिएर कहिले पनि धन नलिनु। त्यो तिर्न तपाईँ जसरी पनि आउनुपर्छ र यही जन्ममा भयो यही जन्ममा तिर्नुपर्छ हजुर। यो जन्ममा सक्नु भएन भने त्यो फेरि चुक्ता गर्न कुनै न कुनै रूप बनेर आउनुपर्छ। कष्ट आफैलाई हुन्छ। त्यही भएर जीवनमा सोध्ने कि मैले कसैको लिएको त छुइनँ नि, विचार गरेर सम्झी सम्झी दिनु होला, याद गर्नु। भगवान्ले दिनुभएको छ, सबलाई दिनुभएको छ, हातमुख जोड्न कमी गरिदिनु भएको छैन, जीवन चलेकै छ। यसकारण यहाँ आज सुशीला महारानीलाई भिक्षुकले भन्छन्, अरे जसको मित्र द्वारकाधीश उसकी पत्नीले भन्दैछिन् मेरो घरमा केही पनि छैन, तिम्रो घरमा पिउने जल पनि छैन, पिउने जल त कमसेकम यही छ भनेर दिन सक्थ्यौ तिमीले। सुशीला महारानीले माफी माग्नुभयो अनि भन्नुहुन्छ ठिक छ, म मेरो स्वामीलाई सम्झाउँछु भनेर भित्र पस्नुभयो। गएर स्वामीलाई भन्नुहुन्छ, स्वामी हजुरको मित्र द्वारकाधीश हुनुहुँदो रहेछ, एकपटक द्वारकाधीश समक्ष गएर केही त मागेर लिएर आउनुहोस्, केही त मागेर लिएर आउनुहोस् भन्नु। सुदामाजी भन्नुहुन्छ म जाँदिनँ, 10 घर बरु भिक्षा मागेर खान तयार छु, तर मित्रकोमा गएर मागेर ल्याउन म सक्दिनँ, यस्तो काम मलाई नभन। सुशीला महारानी भन्नुहुन्छ, स्वामी म बरु 12 ठाउँ टालेको साडी लगाउन तयार छु, तर मेरा छोराछोरी 4 दिनदेखि भोकै छन्, 4 दिनदेखि आमा मलाई भोजन दिनुहोस् भन्दैछन्, म के ल्याएर दिउँ, म के खुवाउँ यिनीहरूलाई, म त भोकै पनि बस्न सक्छु, भाँडामा पानी बसाएको छु, खाना पाक्दैछ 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 भन्दा भन्दै थाकेर रुँदा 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 सुत्छन् यिनीहरू।
यो अवस्था आएको छ। त्यही भएर स्वामी हजुर चाँडोभन्दा चाँडो गइदिनुहोस्। अब सुशीला महारानीले भन्नुभयो, तब सुदामा महाराज भन्नुहुन्छ, जान त जाउँला, तर मित्रको घरमा खाली हात कसरी जानु? अब मित्र पनि कस्तो मित्र? द्वारकाधीश, द्वारकाका अधिपति। किनभने कहीँ कहीँ जाँदा खाली हात जानु हुँदैन अरे। कहाँ जाँदा? राजा, गुरु, जोगी और बेटी। राजा जो सम्मानित छ, जो शासन गर्नेवाला छ, जो मुख्य स्थानमा बसेको छ, त्यो व्यक्तिलाई भेट्न जाँदा कहिले पनि खाली हात जानु हुँदैन अरे। योगी, साधु, सन्त, विद्वान व्यक्तिहरू, गुरुजन जसलाई भेट्न जाँदा पनि खाली हात कहिले जानु हुँदैन अरे। अनि आज द्वारकाका अधिपति, वैकुण्ठाधिपति जो यति धेरै चराचर जगतको मालिक हुनुहुन्छ, उहाँलाई भेट्न जाँदा कसरी खाली हात जाउँ? अनि बिहे भएको छोरीको घरमा जाँदा पनि खाली हात जानु हुँदैन अरे। अब यहाँ कसरी जाउँ भनेर भन्नुहुन्छ। तब यहाँ स्वयं सुशीला महारानी के गर्नुहुन्छ? याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान चेलखण्डेन तान् बद्ध्वा भर्त्रे पादादुपायनम्। चार घर मागेको कनिका लिएर आउनु परे, टुक्रिएको चामल चार घर मागेर लिएर आएर के गर्नुभयो? आफ्नो त्यो थोत्रो एउटा वस्त्रमा च्यातेर बाँधेर पोटली बनाएर यो मित्रलाई कोसेली भनेर दिनु पर्यो। त्यो सानो पोको काखीमा च्यापेर सुदामा महाराज कृष्ण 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 भन्दै आज द्वारकापुरीतर्फ प्रस्थान गर्नुहुन्छ। द्वारकापुरी जाँदै हुनुहुन्छ। घनघोर जङ्गलमा रात पर्यो, सुत्नुभयो। भगवानले राति नै योगमायाको प्रतापले द्वारकापुरीको द्वारमा पुर्याइदिनुहुन्छ। र आज द्वारपालेलाई स्वयं सुदामा महाराज गएर द्वारपाल समक्ष भगवानलाई बोलाएर ल्याउनलाई बडो प्रेमले अननय विनय अनुरोध गर्दै द्वारपाल समक्ष आज भन्न लाग्नुहुन्छ, ए द्वारपालो, एकपटक त्यो कन्हैयालाई गएर म आएको जानकारी त गराइदेऊ भनेर बार बार प्रार्थना गर्दै हुनुहुन्छ।
अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। हाँ, न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा।
जा करके कह दो, एक बार मोहन से जा करके कह दो, बहुत ही अचम्मा हुआ रुक्मणी को, बहुत ही अचम्मा, ये मेहमान कैसा अजीब आ गया है, ये मेहमान कैसा अजीब आ गया है। बराबर में अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए, हाँ चरण आंसुओं से श्याम ने धुलाए। बराबर में अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए, हाँ बराबर पे अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए, हाँ चरण आंसुओं से श्याम ने धुलाए। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा अब करीब आ गया है, खुशी का समा अब करीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है।
भक्तवत्सल भगवान को
जय हो।
त यहाँ आज द्वारमा आइपुगेका सुदामालाई जब द्वारपाललाई भन्नुभयो एकपटक त गएर कृष्ण समक्ष सुदामा आएको जानकारी गराइदियो। द्वारपाल जान्छन्, भगवानलाई गएर भन्छन् सुदामा नामका एक ब्राह्मण छन् भन्ना साथ सुदामा नाम सुन्ने बित्तिकै दौडिएर आउनुहुन्छ। चरणको चरण पादुका कहाँ छ थाहा छैन, शरीरको पीताम्बर वस्त्र कहाँ झर्यो त्यो थाहा छैन। दौडी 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 आएर सुदामालाई अङ्कमाल गर्नुभयो। सब चकित परे। लिएर जानुभयो, आफू बस्ने सिंहासनमा बसाउनुभयो। रुक्मिणीलाई भन्नुभयो जाऊ गएर चरण प्रक्षालन गर्न जल लिएर आऊ। रुक्मिणी माताले जल ल्याउनुभन्दा अगाडि नै भगवान कृष्णको आँखाबाट झरेको अश्रुबिन्दुले सुदामाको चरण प्रक्षालन भयो। भगवानको प्राप्तिको लागि त धेरै व्यक्ति रुन्छन्, हेर्नुहोस्। भगवानको यादमा धेरै व्यक्तिको आँखा रसाउँछ। त्यो भक्तिको लागि, भगवत प्राप्तिको लागि, भगवानको यादमा विरहमा धेरैले आँसु बगाउँछन्। तर सुदामा यस्तो भक्त हो जसलाई भगवान स्वयं आफ्नो आँखाबाट आँसु बगाउनुहुन्छ। कस्तो भक्त होला जसको निमित्त भगवानको आँखाबाट आँसु झर्यो। सुदामा यस्तो मित्र जसलाई भगवानले आफ्नै आँखाबाट झरेको जलले चरण प्रक्षालन गर्नुभयो। हेर्नुहुन्छ त चरणमा काँटै काँटा छ, त्यो काँडालाई भगवानले आफ्नो दाँतले टोकेर निकाल्नुहुन्छ। आफैले लिएर जानुभयो, स्नान गराउनुभयो, वस्त्र लगाइदिनु भयो। बडो प्रेमसँग कुरा गर्न लाग्नुहुन्छ, मित्र यतिका वर्षपछि भेट भयो, हजुरको त विवाह पनि भयो होला, कहाँ बस्नुहुन्छ, कहाँ रहनुहुन्छ? बडो प्रेमसँग कुरा हुँदैछ। सुदामा महाराज भन्नुहुन्छ, पत्नी छिन् सुशीला, सुशीलाको एउटा खबर छ। कस्तो खबर छ सुन्नु है। सुदामा महाराजले कहिले पनि माग्नु भएन कि के भन्नुभयो? सुशीलाको एउटा खबर छ। कसरी भन्नुभयो? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। किन? खाने भोजन अन्न छैन नि। भगवान समक्ष कहिले भन्नु भएन सुदामाले कि मलाई दिनुहोस्, माग्नु भएन कहिले पनि। बस यति भन्नुभयो, सुशीलाको यही एउटा खबर छ। त त्यसो भए भाउजूले मलाई केही कोसेली त पठाउनु भएको होला। अब सुदामालाई लाज भयो। सुनै सुनको थाल छ, चाँदीका कचौराहरू छन्, खाने अन्न यतिका भरिभराउ छ, 84 व्यञ्जन 56 भोग अगाडि छ, कसरी देखाउँ कि चार घर मागेको कनिका, त्यो पनि पुरानो वस्त्रले बाँधेको छ, कसरी दिउँ? अब बडो असहज भएर छैन प्रभु, छैन, केही छैन, शिर झुकाएर केवल छैन छैन भन्दै हुनुहुन्छ। भगवानले सोच्नुभयो पहिले पनि लुकाएर खाएको कारण लक्ष्मी रुष्ट हुनुभयो, अब यो पोटली पनि लुकाउनु भयो भने के हालत हुन्छ मेरो मितको। अब भगवानले आफै सोच्नुभयो कि मैले खोसेर नखाउन्जेल यो कोसेली मैले पाउनेवाला छैन। त भन्नुभयो दाहिनेपट्टिको कोखिलो कोखिलो त उच्च उच्च छ नि यहाँ मित्र, के भयो त्यो दाहिने हाततिर चाहिँ? सुदामा भन्नुहुन्छ बाटोमा आउँदा अप्ठ्यारो भयो, सुत्न अप्ठ्यारो भयो, त्यही भएर अलिक उच्च उच्च भयो जस्तो छ। त्यसो भए म मिचिदिन्छु नि त, खै त म अलिकति मिचिदिउँ भनेर यसरी मिच्न थाल्नुभयो कि कोकिलो मुनि लुकाएर राखेको कनिकालाई फुत्तै खोसेर पोटली खोल्नुभयो, एक मुठी कनिका मुखमा पान गर्नुभयो, एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गर्नुभयो, दुई लोकको सर्वस्व सुख दिनुभयो। अब तेस्रो मुठी कनिका पान गरेर के भन्न लाग्नुभयो, वैकुण्ठै प्रदान गरिदिन्छु, अब म वैकुण्ठै प्रदान गरिदिन्छु। भगवानले जब वैकुण्ठ दिन लाग्नुभयो, रुक्मिणी माताले च्याप्पै हात समाउनुभयो, स्वामी अब वैकुण्ठ दिनुभयो भने हामी सुदामा बन्नुपर्छ, हाम्रो हालत फेरि सुदामाको हुन्छ। दुई लोक प्रदान गर्नुभयो, यो खुसी भयो। तब भगवान त्यो कनिका रुक्मिणीलाई दिएर भन्नुहुन्छ, जाऊ यो प्रसाद सबैको लागि बाँडिदेऊ। रुक्मिणी माता लिएर जानुभयो प्रसाद बाँड्नलाई। सुदामा महाराजलाई पत्तो भएन भगवानले दिएको, तर सुदामा महाराजको विशाल दरबार तयार भयो, सुनै सुनको महल तयार भयो। सुदामा महाराजलाई थाहा छैन। सुदामा महाराज बिदा मागेर हिँड्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, मित्र त्यो मैले लगाइदिएको पिताम्बर छ नि तपाईँको काँधमा, त्यो मलाई चाहिँदैन, चिनो चाहियो नि, त्यो दिनुहोस् मलाई भन्नुभयो। हिँड्न लागेको बेला एउटा लगाइदिएको पिताम्बर पनि भगवानले खोसेर लिनुभयो। सुदामा केही भनिहाल्छन् कि भन्दा पनि एक शब्द पनि सुदामाले मलाई यो चाहियो भनेन, कहिल्यै चाह राखेन। मित्र त्यस्तो होस् रे कि बोल्नै नपरोस् कि उसको भाव उसले बुझिसकोस्। मित्र त्यस्तो होस्। मित्रताको परिचय यहाँ देखाउनु भएको छ कि भगवानले सुदामाको मित्रता भगवानले कसरी जताइदिनु भयो। जो कोही पनि आफ्नो परम मित्र यदि अशक्त अवस्थामा छ भने जो सक्षम छ उसले उसलाई साथ दिनुपर्छ। भगवान देखाउन चाहनुहुन्छ। मित्रता निभाउनु कसरी पर्छ? जीवनभर मैले कति मित्र बनाएँ होइन, कति मित्रता निभाएँ भन्ने कुरालाई प्रथम स्थानमा राख्नुपर्छ। मित्र त हजारौँ होलान्, हजुरका फेसबुकमै फ्रेन्ड कति होलान्, ती कोही काम लाग्लान् हजुरलाई अस्पतालको शैयामा सुतेको बेला? ती तातो पानी दिन आउलान् अस्पतालमा? औषधिको बिल पेमेन्ट गर्ने बेलामा म पनि छु साथी भन्न आउलान् त ती? केवल हजुरको फोटोमा लाइक कमेन्ट गर्ने, अर्काले नराम्रो गरेको छ भने खुच्चिङ भनेर बस्ने, राम्रो गरेको छ भने ल ठिकै छ राम्रै भएछ भन्ने मात्रै हो। त्योभन्दा बाहेक अरू के गर्न सक्ला? परबाट बसेर साथ, प्रेम, आशीर्वाद, ल ठिकै छ उसैलाई राम्रै होस् भन्ने मात्रै हो। तर तपाईँलाई जब पर्छ त्यो बेला अगाडि खडा जो छ नि त्यसले साँच्चीकै साथ दिन्छ हजुर। त्यही भएर जीवनमा त्यो व्यक्तिको जो इम्पोर्टेन्ट छ नि त्यो कहिल्यै पनि आफूले पनि कमी हुन दिनु हुँदैन। उसलाई पनि पर्दा आफू पनि त्यति नै खडा भइदिनुपर्छ। आज यहाँ सुदामाको चरित्रले, कृष्णको चरित्रले यही हामीलाई के सिकाउँछ? यही ज्ञान सिकाउँछ। पुरा भागवतमा हेर्नुहोस् त, आमाको चरित्र कस्तो देवकी यशोदाबाट देख्नु, बाबाको चरित्र के कस्तो वसुदेव र नन्द बाबाबाट देख्नु, मित्रको चरित्र सुदामाबाट दर्शन गर्नु, राजनीति कसरी गर्ने यी दैतीहरूबाट दर्शन गर्नु। भगवानले प्रत्येक ठाउँ ठाउँमा हरेक स्थानमा देखाउनु भएको छ। भागवतको चरित्र जीवनको हर मनुष्यलाई चाहिने चरित्रहरू छन्।
जीवन जिउनलाई सबै बन्नुपर्छ। एउटा मान्छेले आमा मात्रै भएर हुँदैन, उसले सासू पनि बन्नु पर्ला, फुपू पनि बन्नु पर्ला, माइजू पनि बन्नु पर्ला, भाउजू पनि बन्नु पर्ला, नन्द पनि बन्नु पर्ला, सबै भूमिका निभाउनुपर्छ। त भगवानले यहाँ के जताउनुहुन्छ? हर मनुष्यले हर सम्बन्धमा पर्फेक्ट बन्न सकोस्, उसको सम्बन्ध निभाउन सकोस्। बडो प्रेमले यी दर्शन गराउनु भएको छ। सुदामा फर्केर आउनुभयो। सुदामापुरी त अर्कै छ, सुनै सुनको दरबार छ। लौ न म कहाँ आइपुगेँ भनेर द्वारपाललाई सोध्नुभयो। द्वारपाल भन्छन् यो सुदामा नगरी हो, यहाँको महाराज सुदामा हुनुहुन्छ, अहिले उहाँ द्वारकापुरी जानुभएको छ। सुदामा चकित पर्नुभयो। सुशीला महारानीले आरतीको थाली लिएर आउनुभयो, यस्तो सुन्दर आभूषण वस्त्रको साथमा। सुदामाजी चकित पर्नुभयो, कसरी यस्तो भयो? सुशीला महारानी भन्नुहुन्छ, जब हजुर द्वारकापुरी जानुभयो, द्वारकाधीश यहाँ आउनुभएको थियो, यो सारा संसार सब उहाँले प्रदान गर्नुभयो। सुदामा महाराजको आँखाबाट आँसु झऱ्यो, प्रभु दिएको त देखिन तर सर्वस्व भरिदिनु भएछ। आज सुशीला महारानीलाई भन्नुहुन्छ, त्यसो भए एक काम गर न, सुनको थालीमा चाँदीको रोटी, मोती हिराको अचार बनाएर मलाई भोग लगाऊ। सुशीला महारानी छक्क पर्नु, किन यसो भन्नुहुन्छ स्वामी? किनभने यो सुखमा जति भक्ति हुन्छ, दुःखमा त्यसको 10 गुणा बढी हुन्छ। म त्यही कुटीमा बसेर भगवान प्राप्त गर्छु, तिमीहरूलाई यो महल भयो, तिमीहरू यो सुख भोग भनेर पत्नी छोराछोरीलाई अर्पित गर्नुभयो। तर सुदामा महाराजले कहिले त्यसलाई भोग गर्नुभयो? स्वयं त्यही कुटीमा बस्नुभयो, भिक्षाटन गरेरै जीवन आर्जन यापन गर्नुभयो, भगवानको भक्ति नै गरेर बस्नुभयो। भनिन्छ अर्को जन्ममा फेरि नरसिंह मेहता एक परम भक्त भएर जन्मिनुहुन्छ र त्यसपछि उहाँको जीवन मुक्त हुन्छ भनेर बताइएको छ। कहीँ कहीँ यसरी सुदामाको चरित्र यहाँ आउँछ। अगाडि अर्जुन सुभद्राको विवाह हुन्छ, कुरुक्षेत्रमा सबैको मिलन हुन्छ र धेरै अगाडि भौमा पुरुषको दर्शन हुन्छ। अर्जुनको साथमा भगवान स्वयं जानुहुन्छ र यता एकपटक सन्त महापुरुषहरूको आगमन हुन्छ यदुवंशमा। सन्त महापुरुष आउनुहुन्छ, भगवानकै वंशमा जन्मिएका साम्बलाई स्त्री बनाउँछन्, कपडा लपेटेर गर्भवती बनाउँछन् अनि गएर साम्बलाई देखाएर भन्छन्, यिनी हाम्री घरकी बुहारी हुन्, 9 सन्तान जन्माइसकिन्, अब 10 नम्बरको सन्तान चाहिँ के हुन्छ हेरिदिनु त भनेर सन्तलाई जिस्काउँछन्। सन्तले अन्तर्दृष्टिले हेर्दा त पुरुष हो, श्राप दिनुभयो, यहाँबाट एक मुसल प्रकट हुन्छ जसको कारण यदुवंशको विनाश होस् भनिदिनु भयो। साँच्चै मुसल प्रकट भयो। त्यो मुसललाई घोट्न थाले, घोट्दा घोट्दै एरिका नामको घाँस प्रकट भयो। त्यो एरिका नामको घाँसद्वारा सबै यदुवंशी एक अर्कामा लडेर मर्छन्। अन्तिममा रहेको मुसलको टुक्रालाई जलमा खसालिदिन्छन्। जलमा एउटा माछोले निल्छ, माछोलाई माझीले भेटाउँछन्। माझीले त्यो मुसलको टुक्रोलाई तीर बनाउँछन् र तीर बनाएर एउटा यक्षले शिकार खेल्न जङ्गलमा प्रवेश गर्छन्। यता भगवानले पनि चरणमाथि चरण राखेर सुत्नु भएको हुन्छ। त्यो भगवानको चरणलाई मृगको कान देखेर बाण तीर हानिदिन्छन्। हान्दाखेरि भगवान अब स्वधाम गमनको तयारी गर्नुहुन्छ। आएर यक्षले माफी माग्छन्, भगवान पनि धाम प्राप्त गर्नुहुन्छ, जानुहुन्छ। जानुभन्दा अगाडि आफ्नो शरीरको दिव्य ज्योतिर्मय रूपलाई भागवतजीमा प्रविष्ट गरेर जानुहुन्छ। त्यही भएर भागवतको पुस्तकलाई साक्षात भगवान कृष्णको रूप मानिन्छ। श्रीमद भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि, साक्षात भगवान कृष्णको रूप मानिन्छ। र यहाँ अगाडि दत्तात्रेयका 24 गुरुहरूको वर्णन छ। पृथ्वी, वायु, आकाश, मापोग्नि, चन्द्रमा, रवि, अनेक प्रकारको पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, सुकेका पत्ता, भमरा, हात्ती, मौरी, हरिण, माछा, पिङ्गला, वेश्या, पक्षी, बालक, कुमारी कन्या, बाण बनाउने मान्छे, सर्प, माकुरो र मृगे किरा भनेर 24 गुरु बनाउनु भएको छ। यी सबै शिक्षा गुरु बनाउनु भयो। दीक्षा गुरु एउटा मात्रै हुन्छ। हजुरहरूलाई म जानकारी गराउँछु है। शिक्षा गुरु जति बनाए पनि हुन्छ। कक्षा नर्सरी कक्षादेखि PhD गरुन्जेलसम्म कति गुरु हुन्छन् भन्नु त? गुरु नै गुरु हो कि होइन? जीवनमा कतिले मार्गदर्शन गर्छन् ती सबै गुरु छन्, कतिले सही बाटो ल्याउलान् ती सबै गुरु छन्। सब शिक्षा गुरु छन्, दीक्षा गुरु चाहिँ एउटा हुन्छ। शरणागत भावमा एउटा दीक्षा गुरु एक हुन्छ, त्यो चाहिँ फेर्न मिल्दैन कि। जसरी जन्म दिने आमाको गर्भ फेर्न मिल्छ? मिल्छ? मिल्दैन नि। जुन गर्भबाट जन्मिनु भयो, म यो गर्भबाट जन्मेको होइन अर्को गर्भबाट भन्न सक्नुहुन्छ? हुनै सक्दैन। त्यस्तै शिक्षा गुरु त अनेक होला, तर दीक्षा गुरु चाहिँ एक हुन्छ, त्यसलाई नफेर्नु। अनि कहिले पनि गुरुले के गर्नुभयो होइन, गुरुले के सिकाउनु भयो सँग सम्बन्ध राख्नु। गुरुले सिकाउनु भएको मार्ग चाहिँ गुरुले गुरुसँग जोड्ने होइन, गुरुले भगवानसँग जोड्ने हो, मुक्तिको बाटो देखाउने हो कहिल्यै पनि। त्यही भएर गुरु कस्तो हुनुपर्छ? गुरु भूखा भावका धनका भूखा नाही, जो धनका भूखा फिरे फिर वो तो गुरु ही नाही भनेको छ। अनि शिष्य पनि कस्तो हुनु? मेरो सर्वस्व मेरो गुरु हो, त्यो भाव हुनु भित्रबाट। र यहाँ यसरी 24 गुरुको वर्णन छ, अगाडि 8 सिद्धिहरूको वर्णन छ। अणिमा, महिमा, लघिमा, प्राप्ति, अनेक प्रकारका 8 सिद्धिहरूको वर्णन गर्नुहुन्छ। यी 8 सिद्धिबाट जीवलाई भगवानको स्वरूपको दर्शन मिल्छ भनेर वर्णन गर्नुभएको छ। योभन्दा अगाडि कलियुगको रचनाको वर्णन गर्नुहुन्छ। कलियुगमा अनेक प्रकारका राजाहरूको वर्णन गर्नुहुन्छ। अघि चल्दै जाँदा मौनी राजा हुन्छन् रे। मौनी राजा भनेको कस्तो? जस्तै अहिले देशको राष्ट्रपति त चुप्पै लागेर बस्ने त हो नि, मौनी त हो नि, हो कि होइन भन्नु त? पावर कोसँग हुन्छ? प्रधानमन्त्रीसँग हुन्छ, हो कि होइन? कस्तो सुन्दर ढङ्गले यहाँ बताउनु भएको छ। अघि चल्दै जाँदा मौनी राजा हुन्छ, चुप्पै लागेर बसिरहने, काम गर्ने अरू नै हुन्छन्। त यहाँ आज अगाडि धेरै प्रकारको यहाँ ज्ञान प्रदान गर्नुभएको छ र अन्तमा 4 प्रलयको वर्णन गर्नुहुन्छ। नित्य प्रलय, नैमितिक महाप्रलय गरेर 4 प्रकारका प्रलयहरूको वर्णन गरेर अन्तमा अब शुकदेव स्वामी कथालाई विश्राम गरेर परीक्षित महाराजलाई भन्नुहुन्छ, आज 7 दिन पूर्ण हुन लाग्यो, अब तिमी धाम जाने तयारी गर, तक्षक नाग आउनेछन्, डस्नेछन्, तिमीलाई भय छ कि छैन भन्नुभयो। परीक्षित भन्छन्, अब मैले भागवत जस्तो कथालाई ग्रहण गरेँ भने मलाई भय छैन, मलाई रत्तिभर पनि भय छैन। तब यता बिदा मागेर शुकदेव स्वामी जानुहुन्छ। परीक्षित महाराजलाई तक्षक नाग आउँछन्, डसे तापनि अत्यन्तै परम पद प्राप्त हुन्छ। किनभने भागवत कथा पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम, जसले यो भागवतलाई पढ्दछ र सुन्दछ भने उसको वैकुण्ठ फल निश्चित छ भनेको छ। र यहाँ आज यसरी प्रणाम गर्छन् गुरुदेवलाई बिदा गर्दै परीक्षित महाराजको पनि परम गति प्राप्त हुन्छ। र अन्तमा भागवतजीको संक्षेप सारांश बताइएको छ, सबैले सुन्नुहोला है। 7 दिन सुन्न नपाउने भक्तले पनि सुन्नुहोला। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको, श्री शुकदेव स्वामीको।
जय जय जय।
अगाडि बताइएको छ प्रथम यहाँ भागवतजीमा 12 स्कन्ध छन्, 335 अध्याय, 18,000 श्लोक। प्रथम स्कन्धमा 19 अध्याय, शुकदेवजीको जन्म, नारदको चरित्र, परीक्षितको जन्म र श्रापको कथा। दोस्रो स्कन्धमा 10 अध्याय, जहाँ शुकदेवजीको मङ्गलाचरण, भागवतजीको लक्षण 10वटा बताइएको छ। तेस्रो स्कन्धमा 33 अध्याय, जहाँ सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवहूति संवाद। चौथो स्कन्धमा 31 अध्याय, जहाँ सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र, पुरञ्जन पुरञ्जनीको पाख्यान छ। पाँचौँ स्कन्धमा 26 अध्याय छन्, जहाँ जड भरतको चरित्र, खगोल भूगोलको वर्णन। छैठौँ स्कन्धमा 19 अध्याय छन्, जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुरवध, चित्रकेतुको चरित्र, मरुदगणहरूको उत्पत्तिको कथा छ। सातौँ स्कन्धमा 15 अध्याय छन्, जहाँ प्रहलाद चरित्रलाई प्रमुख मानिएको छ।
आठौँ स्कन्धमा 24 अध्याय छन्, जहाँ मन्वन्तरको कथा, गजेन्द्र मोक्षको कथा, समुद्र मन्थन, वामन चरित्रको तथा मत्स्य अवतारको कथाहरू छन्। नौौं स्कन्धमा 24 अध्याय छन्, जहाँ सूर्यवंशको कथा र चन्द्रवंशको कथा छन्। दशम स्कन्धमा 90 अध्याय छन्, जहाँ प्रथम 49 अध्याय पूर्वार्धमा भगवानको मथुरा र वृन्दावनको लीलाहरू छ भने अगाडि 41 अध्याय जहाँ उत्तरार्धमा जसमा भगवानको विवाह र द्वारकाको लीलाहरू वर्णन छ। 11औं स्कन्धमा 31 अध्याय छन्, जहाँ भगवान र उद्धवको संवाद, दत्तात्रेयको चरित्र र भगवानको स्वधाम गमनको कथा छ। 12औं स्कन्धमा 13 अध्याय, जहाँ कलियुगको रचना, कलियुगका राजाको वर्णन, कलियुगको धर्म, कलियुगसँग बच्ने उपाय पनि बताइएको छ। 4 प्रलयको कुराहरू छन् भने सुखदेवजीको अन्तिम उपदेश छ, परीक्षितको धाम गमनको कुराहरू छन्। र अगाडि जसरी भागवतीको संक्षेपपछि अन्तमा बताइएको छ, जसरी नदीहरूमा सर्वश्रेष्ठ गङ्गा छिन्, वैष्णवमा सर्वश्रेष्ठ शङ्करजी हुनुहुन्छ, त्यस्तै विभिन्न पुराणहरूमा सबैभन्दा उत्तम पुराण, सर्वोत्तम पुराण, श्रेष्ठ पुराण श्रीमद् भागवतलाई मानिन्छ। र यहाँ यसरी वन्दन गर्नुहुन्छ र भागवतजीको अन्तिम श्लोकलाई वन्दन गर्दै अब हामी कथालाई विश्राम गर्छौँ। सबैले हात जोड्नुहोला है, सबैले हात जोड्नुहोला। अब म जे भन्छु हजुरहरू पछि पछि भन्नुहोस् है सबैले। भवे भवे
भवे भवे
यथा भक्ति पादयोस्तव
यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश
जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाथस्त्वं नो यतः प्रभु नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को आजको आनंद को भागवत भगवान को यज्ञ पुरुष भगवान को
जय हो। जय हो। जय हो। जय हो।
हरि। पूर्ण भयो भागवत गर्छौं प्रणाम।
पूर्ण भयो भागवत गर्छौं प्रणाम।
मेरो कर्ता भक्तजनको रक्षा गर्न।
पूर्ण भयो भागवत गर्छौं प्रणाम। मेरो कर्ता भक्तजनको रक्षा गर्न। पूर्ण भयो भागवत गर्छौं प्रणाम। मेरो कर्ता भक्तजनको रक्षा गर्न।
लैजाऊ
बैकुण्ठ